हुँदा हुँदा आज भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई आफ्नै दाजु टोकलेसँगको बातसम्म लगाउन भ्याए। यतिसम्म घमण्डी र यतिसम्म स्वार्थी भूपेन्द्र कसरी बन्न सक्छन्? आफ्नै दाई र बहिनी बीचको सम्बन्धलाई सम्म नकारात्मक तरिकाले हेर्न सक्ने दिमाग उसलाई कसले भरिरहेको छ र कसले सिकाइरहेको छ? आफ्नो दाजु र बहिनीको सम्बन्ध के हुन्छ भन्ने कुरा उसको पनि आफ्नै घरमा बहिनी छिन् र बहिनी चरित्रहीन हो भन्ने कुरा थाहा पाएपछि अर्काकी बहिनी र चेलीलाई त्यो तरिकाले हेर्नु गलत थियो। त्यसमाथि पनि भूपेन्द्रलाई त आफ्नो श्रीमतीप्रति गर्व हुनुपर्थ्यो, किनकि भुन्टीले कतिसम्म दुःख र कष्ट गरेर भूपेन्द्रलाई विभिन्न ठुला ठुला केसहरूबाट पनि मुक्त दिलाउँदै आइरहेकी थिइन्। बिचरा भुन्टी सधैँ भूपेन्द्रको पक्षमै बसेर बोलिरहन्थिन्। सधैँ भूपेन्द्रलाई दुःख पर्दासम्म पनि कहिले भुन्टीले भूपेन्द्रलाई छोड्न चाहिनन्, तर बारम्बार भूपेन्द्रले गल्ती गर्दै गएपछि भुन्टीलाई पनि वाक्क दिक्क हुन लाग्यो र अब त भुन्टीले पनि भन्न थालिन्, अब एकचोटि मलाई मेरी आमा र तपाईँले गाडीले हानेको मान्छे निको भएर घर गएको गइन्जेल पर्खेर बस्दिनुहोस्, त्यतिन्जेलसम्म मलाई केही पनि नगर्नुहोस्, त्यस पछाडि तपाईँले मलाई छोड्न चाहनुहुन्छ भने पनि तयार छु म भनेर दुई तीन चोटि बोलिसकेपछि भूपेन्द्रको होस उड्यो। गरिबकी छोरी पढेलेखेकी छैन, म जसरी पनि यसलाई दबाउन सक्छु भन्ने सोच राख्ने भूपेन्द्रका परिवारलाई अब भुन्टीले झड्कामाथि झड्का दिन थालेकी छिन्। अब अति गर्नु तर अत्याचार नगर्नु, अत्याचार गरिसकेपछि जब अत्याचारले सीमा नाघ्छ त्यस पछाडि एउटा न एउटा डिसिजन निस्किन्छ भन्ने कुरा भूपेन्द्रले बिर्सिनु हुँदैन थियो। तर भुन्टीमा हिम्मत भने कहिले थिएन। तर अहिले एक्कासी तैँले छोडे पनि मलाई मतलब छैन, अब म आफ्नो गरेर खान सक्छु भन्ने हिम्मत राख्न थालेकी भुन्टीले अब भूपेन्द्रलाई के डिभोर्स दिएर छोडेर जाने नै हुन् त कि भूपेन्द्र सुध्रिन्छन् त, त्यो भने कसैलाई थाहा छैन। तर पनि भूपेन्द्रलाई भने परिवारले कतिसम्म उचालिरहेका छन् र भुन्टीसँगको सम्बन्धमा फाटो ल्याउन र भूपेन्द्र र भुन्टीलाई छुटाउनका लागि विभिन्न खालको जुक्ति र आइडिया लगाउँदै भुन्टीलाई जेल सजाय गराउने र भूपेन्द्रलाई अर्को बिहे गराइदिने सोच बनाउँदैछन्। तर त्यति सजिलो कहाँ छ र भुन्टीको पछाडि को छ भन्ने कुरा यिनीहरूलाई पहिल्यै एकचोटि थाहा भइसकेकै थियो, तर अहिले यिनीहरूले बिर्सिसके जस्तो छ। एकचोटि पुनः सुकुमाया आएर भुन्टीको पक्षमा उभिसकेपछि यिनीहरूको सारा होस भने उड्ने नै छ, सारा परिवार बेहोस हुनेछन्, किनकि भुन्टीलाई हरेक कुरामा हरेक सुख दुःखमा साथ दिनका लागि सुकुमाया सधैँ रेडी हुन्छिन्। टोकलेले त केही गर्न सकेनन्, आफ्नी बहिनीलाई कुट्दै गर्दा बचाउन बाहेक अरू केही गर्न सकेनन्। तर अब भने सुकुमाया आइन् भने यिनीहरूलाई भने के गर्छिन् भन्ने कुरा यिनीहरूले बुझ्नुपर्ने थियो। तर अब भूपेन्द्रलाई जसोतसो त्यो एक्सिडेन्ट गराएर अर्थात् गाडीले ठक्कर हानेर हस्पिटलमा भएको मान्छेका परिवारले नै अब भूपेन्द्रलाई जेल भने पुर्याउने भए। तर यो कुरा भूपेन्द्रले नर्मल्ली रूपमा लिँदै थिए, तर अब भूपेन्द्रले आफ्नै श्रीमतीको कारणले यो भएको हो भनेर पुनः भुन्टीलाई नै फसाउन पछि नपर्लान् भन्न सकिँदैन। त्यही भएर चाँडोभन्दा चाँडो सुकुमायाको आगमन हुनुपर्छ र सुकुमायाले सारा कुरा मिलाउनुपर्छ भन्ने मलाई लाग्छ र सुकुमायाको पर्खाइमा हामी सबै बसिरहेका छौँ।